अब टिपिसक्यो। मैले त होइन, कसम भने यो हातलाई चाहिँ फुल कस्तो उलाएको छ ढकमक्क हुनु पऱ्यो के। ल थाहा हुँदा हुँदै पनि आफ्नो फाइदाको लागि चाहिँ त्यस्तो गरेर चाहिँ हुनु हुन्छ त? यसरी कहाँ हुन्छ त? यसरी हुन्छ त? दाल चम्चा अनि हुन्छ नि त, के छ यो आमा, यसलाई त खानु पऱ्यो यार। यसलाई चाहिँ यस्तो हुन्छ नि त, कति मिठो यार।
कस्तो देखाएको छ मलाई? मुख सुख धोएर चाहिँ आइरहेको थिएँ होइन, अहिले भर्खर भर्खर उठेर चाहिँ होइन। कस्तो देखाएको छ? राम्रो त देखाएको छु नि त म, नराम्रो चाहिँ नभन्नु ल, कमेन्ट गर्नु है। अनि हेलो एन्ड नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि एकदमै सन्चै आरामै छु र अहिलेसम्म बाँचेको छु हजुरहरूको माया र साथ सपोर्टले गर्दाखेरि। यस्तै माया र साथ सपोर्ट आगामी दिनहरूमा देखाउनुहुन्छ भन्ने आशाका साथ नयाँ भिडियो, नयाँ दिन र नयाँ भिडियो लिएर उपस्थित भइसकेँ होइन। हजुरहरूको काले भाइ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छ होइन। अनि अहिले चाहिँ मैले चाहिँ खानासाना खाइयो होइन। बिहान चाहिँ गुड मर्निङ भन्न चाहन्छु क्या म, जतिसुकै भिडियो बनाए पनि मेरो चाहिँ गुड मर्निङ भन्ने चाहिँ अब हुन्छ नि त बानी नै पऱ्यो होला होइन, बानी नै भनौँ न त होइन, के छ र बानी नै भयो होइन। अनि अहिले चाहिँ ट्याक्क 1 बजेको छ होइन। अनि 1 बजेको दिन अब ट्याक्क नयाँ दिनको सुरुवात भइसकेपछि अनि हजुरहरूलाई नै के छ कसो छ गाउँघरतिरको अहिले चाहिँ अलिक खबर के छ, तातो खबर सुनाऊँ न भन्ने तरिकाले नयाँ भिडियो लिएर आइसकेँ होइन साथीभाइहरू। चाहिँ रातभरि हुन्छ नि त अब त्यस्तै पऱ्यो क्या। अब हुन्छ नि त अब हाम्रो छ नि त हाम्रो राजधानी काठमाडौँमा भनौँ न त 3-4 दिन लगातार पानी परेर चाहिँ लास्टै झरीको कारणले गर्दाखेरि कतै के हुन्छ कतै के घटना घटिरह, मैले कता कता न्युज सुनिरहेको थिएँ होइन, नयाँ नयाँ अपडेट हेरिरहेको थिएँ होइन, समाचारमा आइरहेको थियो। अनि हुन्छ नि त कतिजनाको अब ज्यान जोखिममा परेको छ होइन, कतिजनाको अब भन्नै अप्ठ्यारो भएको छ क्या, कतिजनाको अब हुन्छ नि त मृत्यु भएको छ होइन। अब हुन्छ नि त अब दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्छ, अब त्यही हो साथीभाइहरू। अन्त अकालमै ज्यान गुमाउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई रेस्ट इन पिस भन्न चाहन्छु, उनीहरूको आत्माले शान्ति पाओस्। यस्तै छ क्या, पानी परेर लास्टै खतम भएको छ होइन। हाम्रो गाउँघरमा नि पानी पर्या परेछ हुन्छ नि त, 2 दिन मात्र भन्दाखेरि त 2 दिन मात्र घाम लागेको छ होइन, न त रेगुलर पानी पर्या परेछ। अब त्यही हो, जुनसुकै ठाउँबाट मेरो भिडियो हेरे पनि होइन, आफ्नो ख्याल चाहिँ केयर चाहिँ गर्नु होला होइन, आफ्नो केयर गर्नु होला। यस्तै छ क्या अब हुन्छ नि त बाटो पानीले गर्दाखेरि अब हुन्छ नि त हाम्रो गाउँघरमा बाटो कतै भत्केछ कतै बाढी आएछ होइन। गाउँघरमा भन्दाखेरि चाहिँ होइन, अब बजारमै बस्ने साथीभाइ तथा दिदीबहिनीहरूलाई नि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन, सर्वप्रथम आफ्नो ख्याल गर्नु होला होइन, बी सेफ भन्न चाहन्छु होइन, बी केयरफुल भन्न चाहन्छु। अब आफ्नो केयर गर्नु होला। अब हुन्छ नि त यस्तो झरीमा कतै गयो भने काम नि पऱ्यो भने चाहिँ होइन, काम त पर्ला होइन, जुनसुकै अब सबै मान्छेहरूको काम त परिहाल्छ होइन, काम परे पनि अब अलिअलि भए पनि आफ्नो केयर गर्ने तरिकाले होइन, कहाँनिर कस्तो छ बाटो त्यो सबै हुन्छ नि त, सबै आफ्नो दिमाग लगाएर चाहिँ काम गर्नु होला होइन। अब अहिले चाहिँ होइन म चाहिँ अब यस्तो ठ्याक्कै मिलाएर चाहिँ घरको परपट्टि आइसकेको थिएँ, घर चाहिँ उता देख्न सक्नुहुन्छ, घर चाहिँ मेरो परपट्टि रहेको छ होइन। त्यही कारणले गर्दाखेरि म चाहिँ यस्तो भिडियो बनाउँ, नयाँ दिनको सुरुवात गरौँ भनेर चाहिँ यसो अन्यत्र आएको थिएँ होइन। अब घरबाट भन्दाखेरि चाहिँ अहिले अलि पर गएर चाहिँ भिडियो बनाउँछु भन्ने सुरु सुरुमा भयो र होइन, म चाहिँ घरनिर बनाउँछु लास्टै अप्ठ्यारो भएको छ क्या, लास्टै अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ मलाई। अनि त्यही भएर चाहिँ यसो पनिर गएर चाहिँ।
कुनियो भयो क्या। हाम्रो गाउँघरको घाँस काटेर चाहिँ यस्तै थुप्रो बनाउँछन्। अब हजुरको ल्याङ्ग्वेजमा चाहिँ के भन्छ त्यसलाई मलाई ठ्याक्कै आएन होइन, तर हाम्रो भाषामा चाहिँ यसलाई कुनियो भन्छन् क्या। हेर्नु त कुनियो। अनि मेरो घरमा चाहिँ खास भन्दाखेरि कसैको कमी नै छैन क्या, मेरो घरमा कमी नै छैन होइन त। काँक्राहरू लटरम्म फलेको छ, हेर्नु त काँक्राहरू, ल काँक्राहरू लटरम्मै फलेको छ क्या। कति खान्छौ खान्छौ यार, यसरी यस्तो चोर्दिउँ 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 जस्तो लाग्छ, तर भो नचोरौँ। अन्त दसैँमा चाहिँ खानुपर्छ कि यसलाई होइन। अनि देख्न सक्नुहुन्छ यताको पुरै बाँझो जमिन, बाँझो जमिन छ नि त, यो मेरै हो क्या। अब मेरै भनौँ न त, मेरै हो क्या, मेरै हो। अनि हजुरलाई चाहियो भने चाहिँ यो सुपथ मूल्यमा भन्दाखेरि चाहिँ त्यति महँगो चाहिँ गर्दिनँ होइन, हजुरलाई टक्क मिलाएर चाहिँ बेचिदिन्छु। कति भन्दाखेरि चाहिँ समथिङ 15-20 करोड जति होला प्राइस, सस्तो हो, मिलाएर चाहिँ दिन्छु होइन। ओ के गर्ने, दुई दिनको जिन्दगीमा बाँचिनु पनि बाध्यतै हो भन्छ नि त, त्यही हो होइन। अनि यता चाहिँ काँक्रो छ होइन। न हेर्नु त मेरो हात अट्टो चलिरहेछ ओइ, न हेर्नु त, ए हात नि कस्तो ओइ ल। मैले चाहिँ होइन साथीभाइहरू, मैले कसम भने मैले चाहिँ समातेको होइन यार, मैले चाहिँ समातेको होइन, यो हात नै आफै यस्तो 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 गइरहेको थियो। ए अब टिपिहाल्यो, खानै पर्यो। ड्याडी आएपछि मार्छन् होला होइन, मेरो आएको छैन। अब के गर्नु, टिपिसकेपछि खानै पर्यो होइन। यस्तो बसालेर चाहिँ खाइदिउँ न त होइन, खाइदिउँ। मलाई चाहिँ होइन खाँदा खाँदा ठ्याक्कै के कुरा आयो भन्दाखेरि चाहिँ होइन, के कुरा हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ होइन नेपालमा चाहिँ भएन क्या, अस्ति भयो कति फलफुलमा हुन्छ नि त सुई लगाएर हुन्छ नि त, औषधि लगाएर कति बेच्छौ क्या हामी जनताहरूलाई मार्न खोज्ने हो। कति बेच्छौ क्या यस्तो फलफुलहरूलाई चाहिँ सुई लगाएर औषधि प्रयोग गरेर चाहिँ कति बेच्छौ क्या, कति हाम्रै जनताहरूको हाम्रै स्वास्थ्यमा कति असर पार्छौ क्या। थाहा चाहिँ हुनु पर्यो क्या। ल थाहा हुँदा हुँदै पनि आफ्नो फाइदाको लागि चाहिँ त्यस्तो गरेर चाहिँ हुन्छ त, यसरी कहाँ हुन्छ त, यसरी हुन्छ त? हेर्दाखेरि जस्तो नराम्रै होस् तर खान योग्य चाहिँ हुनु पर्यो, मान्छेको स्वास्थ्यमा असर चाहिँ नपरोस् क्या, त्यति भन्न चाहन्छु क्या म चाहिँ। अनि त्यही भएर चाहिँ यस्तो काँक्रो थियो, हातले अब टिपिसक्यो। मैले त होइन कसम भने यो हातलाई चाहिँ मैले चाहिँ होइन यो हातलाई चाहिँ नटिप भनेको आफै आफै कन्ट्रोल हुँदैन थियो, अट्टो गएर चाहिँ ल्याम्मै टिप्यो। अब के गर्नु, अब टिपेपछि खानै पऱ्यो होइन, अब खाइदिउँ न त, अब त्यस्तै छ। काँक्रो चाक्रो खाइयो होइन, पेट नि भर्यो होला मेरो त होइन साथीभाइहरू। अहिले नै पानी पर्ने हेर्नु त, अहिले बादल आएर कस्तो हुँदैन, हाम्रो गाउँमा नि हुँदैन होला। बनेको छ होइन, फुल नि कस्तो फुलेको छ, यो त चाहिँ टिपिदिनु पऱ्यो होइन। हेर्नु त फुल कस्तो उलाएको छ ढकमक्क। अब यसलाई फुलमा चाहिँ कस्तो चिटिक्क देखाएको छु ल भन त। कसैको मैले चाहिँ होइन यो फुलले चाहिँ प्रपोज गर्दाखेरि, कसैलाई प्रपोज गर्दाखेरि चाहिँ हुन्थ्यो होला। मैले चाहिँ अब कसलाई प्रपोज गर्ने होइन, हजुरलाई नै प्रपोज गरौँ ल। ल त कृपया मेरा फ्यामिली मेम्बर साथीभाइहरू, मेरो परिवारहरू होइन, मलाई देख्नुपर्ने परिवारहरू, कृपया मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ होइन। छिटोभन्दा छिटो 1K subscriber पुरा गरिदिनु हुन्छ भन्ने आशा गर्दै गरिदिनु पर्यो भन्दै हजुरहरूलाई छोटो मिठो काले भाइको तर्फबाट सानो एउटा गिफ्ट लग्नु न। काले भाइको माया लाग्दैन, काले भाइले यति माया गरेर चाहिँ 1K पुर्याइदिनु हुन्छ भन्ने आशाका साथ एउटा फुल दिइरहेछ। फुल नि नसमाउने, बोल्दिनँ त्यसो भए। म चाहिँ कसम भने हजुरहरूसँग बोल्दिनँ, आफै बोल्नु, जे गर्नु छ आफै गर्नु। हँ पुर्याइदिने हो? एहे ल ल, त्यसो भए चाहिँ हुन्छ हुन्छ हुन्छ। छिटोभन्दा छिटो 1K subscriber पुरा गरिदिनुहोस्, लिनुहोस्, this is for you. ल छिटोभन्दा छिटो 1000 सब्सक्राइबर चाहिँ पुरा हुनु पऱ्यो है। ल ल नु, आमामा कस्तो समातेको। त्यस्तै छ साथीभाइहरू, के गर्ने होइन। अनि त्यसो घरको काम नि अलिअलि गरिदियो होइन। घरको देख्न सक्नुहुन्छ, घरको सबै काम नि गरिसक्यो। अब मात्र काम बचेको भन्ने चाहिँ यो दाउरा बोक्ने काम परेको थियो क्या। यो दाउरालाई चाहिँ सुकेको थियो, मैले अघि भनिसकेको थिएँ, अब घाममा सुकाइसकेँ हो। अब यसलाई चाहिँ बोकेर चाहिँ भित्रपट्टि बोक्नुपर्ने हुन्छ होइन। मात्र चाहिँ यो काम, अब यो कामलाई चाहिँ गरिसकेपछि अनि अरू काम नि गर्नु परेको छ होइन। अब यो दाउरालाई चाहिँ भित्रपट्टि लग्छु होइन। अनि अहिले चाहिँ मैले चाहिँ दाउराको लाग्ने काम चाहिँ सबै भएर हेर्नु त पसिनै पसिना छ। अनि सबै काम भएर चाहिँ अब फोहोर फाल्ने अनि कुचोले बढार्ने यस्तरी। त्यही भएर चाहिँ फोहोर नि लास्टै भएको छ हेर्नु त, यस्तो फोहोर भएको थियो दाउरा माथि झाकेर। अनि यसलाई चाहिँ मैले चाहिँ अब यस्तो बढार्ने काम गर्नुपर्ने हुन्छ होइन साथीभाइहरू। अहिले चाहिँ साथीभाइहरू मैले चाहिँ हुन्छ नि त घरको काम सब सकेर झाडुसाडु लगाएर पानी सानी बोकेर हुन्छ नि त सबै काम सकेर चाहिँ फाइनली सकिसक्यो होइन। फाइनली सक्दा सक्दै देख्न सक्नुहुन्छ बाहिरनिर आएको त हेर्नु त रात नि परिसकेको रहेछ होइन, अँध्यारो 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 नि हुन लागिसकेको रहेछ। अनि मैले त्यस्तै छ आजको दिनभरि हुन्छ नि त, दिनभरिको भन्दाखेरि चाहिँ अहिले चाहिँ मैले सब काम सकेर अब चाहिँ मात्र बचेको छ खाना बनाउनु, अनि खाना बनाएर सुत्छु होला सायद। अनि त्यही हो साथीभाइहरू, आजको भिडियो म यतातिर इन्ड गर्न चाहन्छु होइन। सुरुदेखि अन्त्यसम्म हेरिदिएकोमा हजुरहरूलाई मनदेखि धन्यवाद र यस्तै माया र साथ सपोर्टहरू आगामी नयाँ नयाँ भिडियोमा देखाइदिनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो म यतितिर अन्त्य गर्न चाहन्छु। कृपया भिडियोमा लाइक कमेन्ट गर्न बिर्सिनु भएको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई म बिदा लिन चाहन्छु। हस् त, बाई बाई, टेक केयर।